नमस्ते अनि स्वागत छ भ्युअर्सहरू मेरो यस कायाकल्प ट्याली ERP 9 course part 29 मा म असीम श्रेष्ठको तर्फबाट। र भ्युअर्सहरू आज पनि निकै नै इन्ट्रेस्टिङ यो भिडियो रहेको छ, त्यस कारणले गर्दाखेरि तपाईहरुले लास्टसम्म यो भिडियोलाई हेरिदिनु हुन म आग्रह गर्न चाहन्छु। यो एकदमै ज्ञानवर्धक भिडियो पनि रहेको छ। र अब हामीले आजको विषयतर्फ हामी जाऊँ। आजको विषय छ हाम्रो ट्यालीमा रिजेक्सन आउट भाउचरको प्रयोग गर्न। यो रिजेक्सन आउट भाउचर कस्तो अवस्थामा कसरी प्रयोग गर्न सकिन्छ भन्ने आज हामीले चाहिँ यस भिडियोमा सिक्नेछौँ। र भ्युअर्सहरू यदि तपाईहरु नयाँ हुनुहुन्छ मेरो यस भिडियोमा आउनुभएको या चाहिँ तपाईहरु पुरानो भ्युअर्सहरू हुन्छ जसले मेरो चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि तुरुन्त तल दिएको रातो कलरको सब्स्क्राइब लेखेको बटनमा क्लिक गरिदिनु हुन आग्रह गर्छु। त्यस्तै गरिकन साथसाथै आउने बेल आइकनमा पनि क्लिक गरेर अलमा क्लिक गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। यसो गर्नुभएको खण्डमा तपाईहरुको लागि एउटा फाइदा पुग्नेछ। त्यो फाइदा के हो त भनेदेखि मैले जति पनि भविष्यमा यस्ता सफ्टवेयरहरूको ज्ञानवर्धक भिडियोहरू अपलोड गर्ने बित्तिकै युट्युबले तपाईहरुलाई एउटा नोटिफिकेसन पठाउनेछ र त्यो नोटिफिकेसन प्राप्त गर्नुभए पछाडि तपाईले तुरुन्तै त्यो भिडियोलाई खोलेर हेर्न सक्नुहुनेछ। र यति भन्दै आजको हामी चाहिँ क्वेसनतिर लाग्छौँ। र भ्युअर्सहरू अब हाम्रो स्क्रिनमा यहाँ हामीले देखिरहेको छौँ क्वेसन र यो क्वेसनहरू मैले चाहिँ क्रमबद्ध रूपमा फेरि तपाईहरुलाई सुनाउँछु। 7/1/2017मा हामीले चाहिँ पर्चेज अर्डर रामशरणलाई चाहिँ रामशरणको नाममा इस्यु गरेको थियौँ। त्यस्तै गरिकन हामीले चाहिँ 10/1/2017मा चाहिँ सामान प्राप्त गऱ्यौँ र सामान प्राप्त गरिसकेपछि रिसिप्ट नोटमा हामीले चाहिँ यसको इन्ट्री चढायौँ सामान प्राप्त गरिसकेको। त्यसपछि 10/1/2017मा सामान प्राप्त गरेको तर बिल चाहिँ हामीले 11/1/2017मा प्राप्त गरेको छौँ। त्यस कारणले हामीले चाहिँ यसमा हामीले यो रिसिप्ट नोटमा जुन लेखेको भाउचर इन्ट्री गरेको थियो त्यसलाई हामीले पर्चेज भाउचरमा लगेर चढायौँ र त्यसमा चढाइसके पछाडि अब हाम्रो चाहिँ आजको लागि क्वेसन यहाँ छ 14/1/2017मा चाहिँ हामीले आजको क्वेसनलाई चाहिँ हल गर्छौँ यो डेट राखेर। यसको क्वेसन पढ्न जाऊँ। Prepare rejection out voucher to return some goods listed below using rejection out code RO Ramsharan 0001। यसरी चाहिँ हाम्रो यो क्वेसन छ। यो क्वेसनमा चाहिँ अब हामीले रिजेक्ट गरेको सामानहरू के के छ त भनेदेखि YY veg 75 gram 10 packets र त्यसै गरी प्रीति चिकन 75 ग्राम 15 प्याकेट्स, यिनीहरू चाहिँ हामीले रिजेक्ट गरेको छौँ। सरी, अब यो रिजेक्ट गर्नुको कारण के थियो त भनेदेखि चाहिँ त्यो सामानहरू चाहिँ ड्यामेज भएको आएको रहेछ। ड्यामेज भएको सामानलाई चाहिँ हामीले रिटर्न गर्न लागिरहेको छौँ र यो चाहिँ हामीले यसको यो क्वेसनलाई चाहिँ हामीले आज हल गर्नेछौँ। र भ्युअर्सहरू मैले केही थप कुराहरू अझै पनि यसमा जोड्न चाहेँ। मैले तपाईँहरूको लागि भनेर एउटा चाहिँ प्लेलिस्ट तयार गरेको छु, जुन प्लेलिस्टमा मैले सम्पूर्ण अपलोड गरिसकेको ट्यालीको भिडियोहरू युट्युबमा चाहिँ प्लेलिस्ट बनाएर राखेको छु, जुन चाहिँ तपाईहरुले यदि यो भिडियो मात्र हेर्नु भएको छ भनेदेखि त ट्यालीलाई राम्रोसँग बुझ्न सक्नुहुन्न। त्यसकारणले तपाईहरुले मेरो प्लेलिस्टमा गएर क्लिक गर्नुहोस् र सम्पूर्ण मेरो ट्यालीको बनाएको भिडियोहरूलाई एक एक गरिकन हेर्नुहोस्, पुरै हेर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईले ट्यालीलाई राम्रोसँग बुझ्दै जानुहुनेछ। र त्यसको लागि मैले डिस्क्रिप्सन बक्समा चाहिँ मैले प्लेलिस्टको लिङ्क राखिदिएको छु। सो मोर बटनमा क्लिक गरेर त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ मेरो प्लेलिस्ट पाउनुहुनेछ र त्यो प्लेलिस्टमा गएर एक एक गरिकन तपाईँले चाहिँ मेरो भिडियोहरू सम्पूर्ण भिडियोहरू अपलोड गरेकोहरू चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र अब हामीले चाहिँ यो क्वेसन जुन आजको थियो यहाँनिर हामीले पढ्यौँ, यो क्वेसनलाई हामीले चाहिँ ट्यालीबाट यसलाई सल्भ गर्न गइरहेको छौँ। र अब हामी लागौँ ट्यालीको विन्डोतर्फ। यहाँ मैले ट्यालीको विन्डोलाई ओपन गरिसकेको छु। यो ट्यालीको विन्डोमा मेरो असीम कम्पनी भनेर कम्पनी ओपन भइसकेको छ। अब मैले तपाईहरुलाई चाहिँ सरी एउटा चाहिँ मैले रिपोर्ट चेक गराउन चाहिँ चाहन्छु, जुन कि इन्ट्री गर्नुभन्दा अगाडि हामीले चाहिँ रिपोर्ट्सहरू चेक गरौँ। जस्तो कि हाम्रो चाहिँ स्टक समरीमा कति ब्यालेन्स छ भनेर हामीले त्यो पहिले हेरौँ। स्टक समरीमा हाम्रो 440 प्याकेट्स चाहिँ हाम्रो ब्यालेन्स छ। यसलाई पनि इन्टर प्रेस गऱ्यौँ भने हामीले चाहिँ प्रीति चिकन र प्रीति चिकन 50 ग्राम र प्रीति चिकन 75 ग्राम चाहिँ 120 120 प्याकेट्स हामीसँग चाहिँ स्टक रहेको छ। त्यसै गरिकन हामीसँग चाहिँ YY chicken 75 ग्राम चाहिँ 100 प्याक रहेको छ। त्यस्तै गरिकन हामीसँग वाइवाई भेज 75 ग्राम चाहिँ 100 प्याक रहेको छ स्टकहरू। र यो स्टकहरू चाहिँ अब हामीले रिजेक्ट गर्न लागिरहेको छौँ। त्यो रिजेक्ट गर्न लागेको आइटम्सहरूमा चाहिँ हाम्रो प्रीति चिकन 75 ग्राम भनेर चाहिँ हामीले यो 15 प्याक्स चाहिँ हामीले रिजेक्ट गर्न लागिरहेको छौँ। 120मा 15 प्याक्स हामीले रिजेक्ट हुन लागिरहेको छ। त्यस्तै गरिकन हाम्रो चाहिँ वाइवाई भेज 75 ग्राम चाहिँ 100बाट 10 प्याकेट्स रिजेक्ट गर्न लागिरहेको छौँ यो दुईवटा आइटम्सहरूबाट। अब हामीले चाहिँ यो काम गरेपछि हाम्रो चाहिँ यो स्टकबाट चाहिँ यसको क्वान्टिटीहरू घट्नुपर्ने हुन्छ। त्यस्तै गरिकन अब हामी चाहिँ एकचोटि प्रफिट एन्ड लसमा जाऊँ। प्रफिट एन्ड लसमा गएर हामीले चाहिँ इन्टर प्रेस गरौँ। इन्टर प्रेस गर्दाखेरि हाम्रो चाहिँ पर्चेजको अकाउन्टमा चाहिँ 7000 रुपिज अमाउन्ट देखाइरहेको छ यहाँनिर डेबिट साइडमा। त्यसै गरिकन ब्याक गरेर त्यसपछि हामीले चाहिँ यो ब्यालेन्स सिटमा जाऊँ। ब्यालेन्स सिटमा जाँदाखेरि पनि हाम्रो चाहिँ यसलाई डिटेल गरी हेर्दाखेरि यहाँ सन्ड्री क्रेडिटर्स 7000 रुपियाँ देखिरहेको छ। यो 7000 रुपियाँ हामीले सन्ड्री क्रेडिटर्सलाई पनि इन्टर प्रेस गरेर हेर्दाखेरि रामशरणको चाहिँ 7000 रुपियाँ क्रेडिटमा देखिरहेको छ। यो हिसाबलाई चाहिँ याद गरिराख्नु होला। अब हामीले चाहिँ त्यस्तै गरिकन ब्याक ब्याक गर्दै जाऊँ र त्यसपछि हामीले चाहिँ डिस्प्लेमा गएर अकाउन्ट बुक्समा गएर लेजरमा गएर हामीले चाहिँ रामशरणको लेजर हामीले चेक गरौँ। रामशरणको लेजर चेक गर्दाखेरि यहाँनिर 7000 रुपियाँ देखिरहेको छ हाम्रो क्रेडिट ब्यालेन्स। अब हामीले चाहिँ बल्ल रिजेक्सन आउटको भाउचर एन्ट्री गरेपछि यसको फेरि इफेक्ट कस्तो पर्न जान्छ भनेर हामीले हेर्नेछौँ। अब हामीले यसको इन्ट्री चढाउन जाँदाखेरि चाहिँ इन्भेन्ट्री भाउचर्समा हामी जानुपर्ने हुन्छ। इन्भेन्ट्री भाउचर्सलाई ओपन गरिसके पछाडि अब हामीले चाहिँ रिजेक्सन आउट भन्ने भाउचरलाई चाहिँ यहाँ ओपन गर्नुपर्ने हुन्छ। र यदि रिजेक्सन आउट भन्ने चाहिँ यहाँनिर जुन देखिरहेको छ हाम्रो बटन, यो बटन चाहिँ यदि डिसेबल भएर बसिरहेको छ भने यसलाई इनेबल गर्नको लागि या अथवा इनएक्टिभ भएर बसेको छ यसलाई एक्टिभ गर्नको लागि चाहिँ यदि तपाईँहरूको ट्यालीमा चाहिँ इनएक्टिभ छ अथवा डिसेबल भएर बसेछ भने फिचर्समा जानुपर्ने हुन्छ। यहाँ फिचर्समा गइसकेपछि तपाईँहरूले यहाँ पाउनुहुन्छ use rejection inward outward notes भनेर। यो अप्सन चाहिँ नो भएको हुनसक्छ। यो नो भएको अवस्थामा चाहिँ हाम्रो रिजेक्सन आउटको बटन चाहिँ इनेबल भएको हुँदैन। त्यस कारणले यसलाई चाहिँ यस गरेर हामीले चाहिँ राख्नुपर्छ अनि बल्ल रिजेक्सन आउटको चाहिँ हाम्रो यो बटन एनेबल हुन्छ। त्यसपछि हामीले चाहिँ यसमा क्लिक गर्छौँ। क्लिक गरिसके पछाडि चाहिँ अब हाम्रो रिजेक्सन आउटको भाउचर ओपन भइसकेको छ र यो रिजेक्सन आउटको भाउचर ओपन भइसकेपछि हामीले चाहिँ रिजेक्ट गरेको कति गतेमा चाहिँ रिजेक्ट भएको रहेछ भनेर चाहिँ यहाँनिर दिइरहेको छ। जस्तै कि हाम्रो 14/1/2017मा रिजेक्ट भएको छ। यो क्वेसनमा हामीले यो डेट यहाँनिर चढाउँछौँ 14 1 2017, एन्टर प्रेस गरिदिने। त्यसपछि यहाँनिर चाहिँ हाम्रो लेजर एकाउन्ट भनेर दिइरहेको छ। लेजर एकाउन्टमा चाहिँ हामीले रामशरणलाई राख्नुपर्ने हुन्छ, किनभने रामशरणलाई हामीले चाहिँ सामानहरू रिजेक्ट गरेर पठाउन लागेको छौँ, त्यो रिजेक्ट मात्र गर्न लागिरहेको छौँ। त्यसपछि स्पेस थिचिदिने। यहाँ आएपछि स्पेस थिचिसकेपछि अब हामीले चाहिँ यहाँ रामशरण भनेर चाहिँ लेजरलाई सेलेक्ट गर्नुपर्ने हुन्छ, इन्टर प्रेस गरिदिने। त्यसपछि यहाँ चाहिँ रामशरणको सप्लायर्स नेम आइपुगेको छ, इन्टर थिचिदिने। त्यसपछि रामशरणको एड्रेस यहाँनिर टाइप गर्नुपर्ने हुन्छ हामीले। अब यहाँ चाहिँ एड्रेस न्यू रोड भनेर चाहिँ मैले राखिदिएँ, ROAD new road, त्यसपछि कमा अनि KATHMANDU Kathmandu भनेर लेखिदिएँ, इन्टर प्रेस गरिदिने। त्यसपछि आएर हामीले चाहिँ रिजेक्ट गरेको आइटम्सहरू के के थियो हामीले चाहिँ क्वेसनलाई एकचोटि फेरि पनि हेरौँ। यसमा हेर्दाखेरि YY veg 75 ग्राम 10 प्याकेट्स र त्यसपछि प्रीति चिकन 75 ग्राम चाहिँ 15 प्याकेट्स हाम्रो रिजेक्ट गर्न लागिरहेको छौँ। अब यहाँ चाहिँ ट्यालीमा गएर स्पेस थिच्ने, यहाँनिर आइटम सेलेक्ट गर्नको लागि स्पेस थिचेपछि हामीले चाहिँ वाइवाई भेज 75 ग्रामको हामीले रिजेक्ट गर्दैछौँ, यसलाई एन्टर प्रेस गरिदिने। एन्टर प्रेस गरिसकेपछि अब यहाँ चाहिँ ट्र्याकिङ नम्बर भनेर दिइरहेको छ। यो ट्र्याकिङ नम्बरमा हामीलाई चाहिँ न्यू नम्बरमा गएर क्लिक गरेर यहाँनिर टाइप गर्नुपर्नेछ R/O Ramsharan 0001। यति लेखिसकेपछि इन्टर प्रेस गरिदिने, फेरि इन्टर प्रेस गर्ने अनि त्यसपछि अर्डर नम्बरमा चाहिँ हामीले not applicable नै राखिदिने, इन्टर प्रेस गर्ने। त्यसपछि क्वान्टिटी हामीले चाहिँ यो 10 प्याकेट्स रिजेक्ट गर्न लागिरहेको छौँ, 10 लेखेर इन्टर इन्टर गर्दै जाने। र त्यस पछाडि हाम्रो चाहिँ अर्को ट्र्याकिङ नम्बर यहाँ चाहिएको छैन, त्यस कारणले हामीले इन्ड अफ लिस्टलाई नै सेलेक्ट गर्नेछौँ, यसलाई इन्टर प्रेस गरिदिने। त्यसपछि अर्को आइटम पनि हामीले रिजेक्ट गर्न लागिरहेको छौँ, स्पेस थिचेर अनि अर्को आइटमलाई पनि सेलेक्ट गर्ने। जस्तो कि हाम्रो प्रीति चिकन 75 ग्रामको यहाँनिर दिइरहेको छ, यसलाई इन्टर प्रेस गर्ने सेलेक्ट गरेर सरी। त्यसपछि यसमा पनि हामीले न्यू नम्बर सेलेक्ट गरेर इन्टर प्रेस गर्ने, यो ट्र्याकिङ नम्बर हो। यसमा हामीले चाहिँ लेख्छौँ R/O Ramsharan रामशरण 0001 यसरी लेखिसकेपछि इन्टर प्रेस गर्ने। त्यसपछि रामशरण आरओ रामशरण 001 नै सेलेक्ट गरेर इन्टर प्रेस गरिदिने। त्यस्तै गरिकन अब यहाँ अर्डर नम्बर भनेर दिइरहेको छ, अर्डर नम्बरमा हामीले not applicable नै लिएर इन्टर प्रेस गर्ने। अब हाम्रो प्रीति चिकन 75 ग्राम चाहिँ 15 प्याकेट्सको हामीले रिजेक्ट गर्न लागिरहेको छौँ, त्यो भएर क्वान्टिटी 15 भनेर लेखिदिने, इन्टर प्रेस गर्दै जाने। त्यसपछि यहाँ चाहिँ ट्र्याकिङ नम्बर अर्को हामीलाई चाहिएको छैन, त्यस कारणले हामीले इन्ड अफ लिस्ट नै सेलेक्ट गरेर इन्टर प्रेस गरिदिन्छौँ। अब अरू आइटम केही पनि रिजेक्ट गर्नुपर्ने छैन, त्यस कारणले गर्दाखेरि यो खाली नै राखेर हामीले इन्टर प्रेस गरिदिन्छौँ। यति गरिसकेपछि अब हामी न्यारेसनमा आइपुगेको छौँ। न्यारेसनमा चाहिँ हामीले लेखिदिन्छौँ being goods rejected to supplier. यति लेखिसकेपछि अब हामीले इन्टर प्रेस गरिदिने। इन्टर प्रेस गरिसकेपछि हामीले चाहिँ यसलाई एक्सेप्ट गरिदिने। एक्सेप्ट गरिसकेपछि अब हामीले चाहिँ रिजेक्ट गरिसकेको जुन सामान छ त्यो हामीले चाहिँ पठाइसकेको चाहिँ छैन। रिजेक्ट गर्नको लागि जुन हामीले चाहिँ एउटा के अरे डाटा मात्र चाहिँ राखेको छौँ, त्यो रिजेक्ट गरेको आइटमको डाटा हामीले चाहिँ रामशरणलाई पठाउँछौँ र रामशरणले त्यो चेक गर्छ, हामीले यो रिजेक्ट गर्न लागिरहेको छौँ या रिटर्न गर्न लागिरहेको छौँ भनेर उसले चेक गरेर ओके गर्छ। यसरी चाहिँ हामीले रिजेक्सन आउटको भाउचर फिलअप गर्ने गर्छौँ। अब त्यसपछि यसको इफेक्ट कहाँ कसरी पर्न जान्छ भन्ने कुरा मैले देखाउन गइरहेको छु। एकचोटि यसलाई चाहिँ ESC press गरेर किबोर्डबाट मैले क्विट गरेर बाहिर निस्किन्छु र त्यसपछि जुन अघि हामीले चाहिँ रिपोर्ट्सहरू चेक गरेको थियौँ ती रिपोर्ट्सहरू फेरि पनि अब चेक गर्न जाउँ। पहिलो रिपोर्ट्स हामीले चेक गरौँ स्टक समरीको। स्टक समरीमा गएर हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ नुडल्स भनेर दिइरहेको छ र यहाँनिर क्वान्टिटी चाहिँ 415 प्याक्स भएको छ, जुन चाहिँ हामीले रिजेक्सन आउटको भाउचर इन्ट्री गर्नुभन्दा अगाडि चेक गर्दाखेरि चाहिँ 440 प्याकेट्स दिइरहेको थियो, अब यहाँ घटेर 415 प्याक्स भइसकेको छ। अब यसलाई फेरि इन्टरप्रेस गरेर हामीले हेर्छौँ भने हामीले रिजेक्ट गरेको चाहिँ आइटमहरू भनेको एउटा प्रीति चिकन 75 ग्रामको थियो, जुन चाहिँ पहिले हाम्रो चाहिँ रिजेक्सन आउटको भाउचर इन्ट्री गर्नुभन्दा अगाडि चाहिँ 120 प्याकेट भनेर देखाइरहेको थियो र अहिले चाहिँ हामीले 15 प्याकेट्स जति चाहिँ हामीले रिजेक्ट गरिसके पछाडि 105 प्याकेट्स भनेर चाहिँ देखाइरहेको छ, माइनस भइसकेको छ। त्यसै गरिकन अर्को हामीले आइटम रिजेक्ट गरेको भनेको चाहिँ YY veg 75 ग्रामको थियो। यो हाम्रो चाहिँ रिजेक्सन आउटको भाउचर इन्ट्री गर्नुभन्दा अगाडि 100 प्याकेट्स भनेर देखाइरहेको थियो यहाँनिर स्टक, र अब रिजेक्ट गरेको 10 प्याकेट्स हामीले रिजेक्ट गरिसकेपछि अब यहाँ घटेर 90 प्याकेट्स चाहिँ हामीलाई देखाइरहेको छ। त्यसो भएको हुनाले हाम्रो यो दुईटा आइटम्सहरूमा चाहिँ क्वान्टिटीहरू चाहिँ माइनस भइसकेको छ र टोटल हाम्रो चाहिँ 415 प्याकेट्स भनेर देखाइरहेको छ। र त्यहाँपछि यहाँनिर चाहिँ हामीले हेर्न सक्छौँ अघि चाहिँ हामीले रिजेक्सन आउटको भाउचर इन्ट्री गर्नुभन्दा अगाडि भनौँ नगरेको अवस्थामा चाहिँ हाम्रो 7000 एमाउन्ट देखाइरहेको थियो, अहिले आएर चाहिँ घटेको छ 6575 भनेर यहाँ चाहिँ आएको छ। यो भयो हाम्रो चाहिँ एउटा इफेक्ट स्टक समरीमा पर्छ। त्यसै गरिकन अर्को इफेक्ट कहाँनिर पर्न जान्छ या परेको छैन भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु। रिजेक्सन आउटले चाहिँ इफेक्ट कहाँ पारिरहेको छ, एउटा त हाम्रो स्टक समरीमा पारिरहेको छ, अर्को हामीले चाहिँ लेजर्सहरू जुन पहिले चेक गरेको थियो त्यतातिर इफेक्ट परेको छ कि छैन भनेर म देखाउन गइरहेको छु। यसको लागि डिस्प्लेमा गएर म चाहिँ एकाउन्ट बुक्समा गएँ, त्यसपछि लेजर्समा गएँ। अब यहाँ चाहिँ रामशरणको लेजरलाई चेक गरी हेरौँ। रामशरणको लेजरमा चाहिँ यहाँ इफेक्ट परेको छैन, किनभने रिजेक्सन आउटले चाहिँ स्टकमा मात्र इफेक्ट पारिरहेको हुन्छ, त्यसले चाहिँ हाम्रो लेजरमा इफेक्ट पारेको हुँदैन। त्यसकारण एकाउन्टिङको जति पनि चाहिँ के अरे पोस्टिङ हुनुपर्ने ठाउँहरू छ तिनीहरूमा चाहिँ कुनै पनि इफेक्ट परेको हुँदैन। अब यहाँ हेर्न सक्छौँ लेजरमा हाम्रो चाहिँ इफेक्ट परेको छैन, 7000 को 7000 नै छ, त्यसबाट कुनै पनि एक रुपियाँ पनि घटेको छैन। त्यसै गरिकन अब ब्याक गरेर यसलाई चाहिँ हामीले प्रफिट एन्ड लस चेक गर्न जाउँ। प्रफिट एन्ड लसमा चेक गर्दाखेरि हाम्रो डेबिट साइडमा पर्चेजमा पनि एक रुपियाँ पनि त्यसमा इफेक्ट परेको छैन। त्यस्तै गरिकन हामीले ब्यालेन्स सिटमा गएर यसको करेन्ट लायबिलिटिज चेक गर्न जाउँ। सन्ड्री क्रेडिटर्समा रामशरणको लेजरमा एक रुपियाँ पनि इफेक्ट परेको छैन ब्यालेन्स सिटमा पनि। यसरी चाहिँ हाम्रो रिजेक्सन आउटले जस्ट स्टकमा मात्र इफेक्ट पार्ने गर्छ, कुनै पनि अरू एकाउन्टिङ को सेक्टरको कुराहरूमा इफेक्ट पार्ने गर्दैन। यो कुरा हामीले चाहिँ आजको भिडियोमा सिक्यौँ। ल मैले चाहिँ यो आशा लिएको छु कि तपाईहरुले अन्तिमसम्म यो भिडियो हेर्नुभयो भनेदेखि चाहिँ मैले सिकाएको कुराहरूलाई अवश्य पनि राम्रोसँग चाहिँ बुझ्नुभयो होला।
र भ्युअर्सहरू, तपाईहरुलाई मेरो आजको यस भिडियो कस्तो लाग्यो? अवश्य पनि राम्रै लाग्यो होला भन्ने मैले ठानेको छु। र यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भनेदेखि भिडियोको तल दिएको थम्स अप बटनमा क्लिक गरिदिनु हुन म भन्न चाहन्छु। र त्यस्तै गरिकन तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो एउटा लामो सल्लाह सुझाव कमेन्ट मार्फत लेखेर पठाउनुहोला, तल दिएको कमेन्ट बक्समा लेखेर पठाउनुहोस्। र त्यस्तै गरिकन यदि तपाईहरुको मनमा केही क्वेसनहरू उब्जिएको छ र केही कुरा जान्न चाहनुहुन्छ भनेदेखि त्यो पनि कमेन्ट बक्समै लेखेर पठाउनुहोला भनेर भन्न चाहे। त्यस्तै गरिकन यो भिडियो तपाईहरुलाई राम्रो लागेको छ भनेदेखि तपाई आफैमा मात्र यो भिडियोलाई सीमित नराख्नुहोस्। यो भिडियोलाई तपाईहरुको साथी, भाइ, दाजु, दिदी, बहिनीहरूमाझ पनि सेयर गरेर उहाँहरूलाई पनि यो ज्ञान चाहिँ प्राप्त होस् भनेर तपाईहरुको फेसबुक मार्फत सेयर गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। र आजको भिडियोबाट म बिदा माग्न चाहन्छु हजुरहरू माझबाट। हस्त, नमस्ते।